सबै उच्च ओहदामा रहनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतागणहरू, मेरो अग्रजहरू सबैलाई मैले चाहिँ एकदमै मनैबाट धन्यवाद दिनुपर्छ र धन्यवाद छ मेरो। र यही क्रममा यो लास्ट एक महिना जस्तो मलाई साथ दिनुभएका सबै मेरो 8 जना सहयात्रीहरू, जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ, तर अहिले आएर एउटा परिवार जस्तो बनेर मलाई एउटा दाइ भाइको रूप लिएर अथवा साथीको रूप लिएर मलाई जे सिकाउनु भएको छ उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना मेरो यो जर्नी चाहिँ यहाँसम्म सम्भव थिएन। धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो स्वर्णिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रूपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रूपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरीमुरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्न यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँहरूको साथ पाएर तपाईँ बढ्नुभयो भने पक्का पनि यो देशले नयाँ अनुहार फेर्छ भन्ने जुन उहाँहरूले मलाई परिवारले दिनुभएको छ एउटा साहस र एउटा विश्वास जुन दिनुभएको छ, मलाई हिम्मत दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुवाको कुरा धेरै गरेँ मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरुवामा बसिराखेको छ र 96 को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो सद्य नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वासमा के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जनता जब जति मुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा मैले भन्दै गर्दाखेरि मलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष साथ दिने थुप्रै नै हुनुहुन्छ, मैले सबैको नाम लिन चाहिँ सक्दिनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोला। तर यसमा पर्दा अगाडि पर्दा पछाडि मलाई बसेर सहयोग गर्नुभएका मेरा सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, त्यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यो एउटा यसलाई एउटा मोडलको रूपमा रूपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र, कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ, यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैनौँ, हामी साथमा हुन्छौँ। किनभने लास्टमा भन्दा भन्दै if you want to like go short, you can go alone, but if you want to go far, you need to go together भन्ने जुन छ, त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ। र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले गर्दा यसै यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो डिपी सर, हाम्रो सोनी वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना नेतागणज्यूहरू, हाम्रो लिमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। I have literally learned in my process, मैले लिटरली सिकेको छु र म अझ पनि सिक्दैछु र हजुरहरूले पनि सिकाउन मलाई चाहिँ नरोक्नु होला, सिकाउँदै जानु होला र गाइड गर्दै जानु होला। त्यति भन्दै म आज चाहिँ म दुई शब्द म यहीँ धन्यवाद दिँदै म यहाँ रोक्छु। र हामी सबै मिलेर एकचोटि म हजुरलाई भन्न चाहन्छु, जय घन्टी।